दर्शकवृन्द, हामी यतिखेर चाहिँ हर्क साम्पाङको एउटा दमकमा विशाल प्रोग्राम छ। त्यो प्रोग्राममा चाहिँ हामी देख्न सक्छौँ यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीका एकदम धेरैभन्दा धेरै दर्शकहरू आउनु भएको छ। ती दर्शकहरूको माझमा एकजना जेन्जी बहिनी भेटिरहेको छु, नेपालको झन्डा बोक्नु भएको छ, चिटिक्क हर्क साम्पाङको टी सर्ट लगाएर आउनु भएको छ।
हेलो,
बहिनी नमस्ते,
कृपया
नमस्ते, जय माटो।
जय माटो।
धैर्यताको साथ यो कार्ड लिइदिनु होला, किनभने हामी निकै समय रहनेछौँ र अलिकति
तपाईँ यो माटोलाई किन रोज्नुभयो? किन रोज्नुभयो?
किनकि अहिले हाम्रो देशको जुन अवस्था छ, यो अवस्थामा देश बनाउँछु भनेर अगाडि बढ्नुहुने भनेको हाम्रो हर्क साम्पाङजी मात्र हो।
दुईजनाले काट्दै हुनुहुन्छ र पनि तपाईँहरूलाई त्यहाँ केही अस्वस्थता भएदेखि हाम्रो साथीहरूले पनि सहयोग गर्नुहुनेछ।
अरू कोही पनि देश बचाउँछु भनेर अघि बढेको हामीले देखेनौँ। देश त्यस्तो ध्वस्त भइरहेको थियो, जब त्यो त्यत्रो प्रोटेस्ट भयो बच्चनको विपरीत, देश ध्वस्त भइरहेको थियो, जेन्जीहरू मरिरहनु भएको थियो।
र भिड छ, यो भिडलाई हाम्रो भिड भनेर अलिकति
त्यतिखेर हाम्रो लागि अगाडि बढ्नुभएको, देशको लागि अगाडि बढेर काठमाडौँसम्म पुग्नु भएको भनेको हर्क साम्पाङजी मात्र हुनुहुन्थ्यो, अरू कसैले साथ दिनुभएको थिएन।
धैर्यताका साथ दिइदिनु होला। कार्ड हामीसँग छ र खुसी छौँ हामी
त्यतिखेर
अरू आएन।
श्रमदाता बन्नलाई यतिको अगाडि सरिरहनु भएको छ।
हामीले बालेनजीलाई कति रिक्वेस्ट गऱ्यौँ, तपाईँ आइदिनुहोस्, सम्हालिदिनुहोस् भनेर हामीले त्यत्रो रिक्वेस्ट गर्दा पनि उहाँ पछाडि सर्नुभयो, उहाँ लुक्नुभयो।
देश बनाउनु र बसाउनुको निमित्त यतिको अगाडि आइरहनु भएको छ।
त्यही भएर अहिलेको हाम्रो यो समयमा देश बनाउँछु भनेर आउनुभएको भनेको हर्क साम्पाङजी मात्र हो।
यहाँहरूको यो चासो मायालाई हामी पनि
त्यही भएर हर्क साम्पाङजीलाई
यो ऊर्जा हामीसँग थपिनेछ भन्ने हामीलाई लागेको छ।
तपाईँ जेन्जी आन्दोलनमा जानुभयो अस्ति?
र भन्दै म फेरि पनि
जानुभयो।
हजुर,
कहाँ कहाँ जानुभयो?
आजको यस झापा क्षेत्र नम्बर 5 को
हामी यहीँनिर दमकमै।
दमकमै।
चुनावी आमसभामा पाल्नुहुने सम्पूर्ण
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम वन्दना लिम्बू।
आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले अघिदेखि भनिरहेको
अर्चना लिम्बू।
वन्दना।
छु, यहाँहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै सही ठाउँमा सुरक्षितसँग पसिदिनु होला।
ए, अनि तपाईँ मात्रै कि तपाईँ जस्तै साथीहरू पनि थुप्रै लागेका छन् त माटोमा?
अब हाम्रो औपचारिक कार्यक्रम केही क्षणमा सुरु हुने नै छ र यतिखेर हामी अनौपचारिक बोलिरहेको छौँ।
म जस्ता युवाहरू, जेन्जीहरू हामीहरू धेरैजना लागेको छौँ। हामीले देखेर बुझेर हामी जस्ता धेरैजना यो पार्टीमा हामीले समर्थन गरिरहेको छौँ।
म श्रमदाता एमएस राई दमकबाट र यहाँहरूलाई प्यास लाग्यो भने हामीले पानीको व्यवस्था गरेको छौँ।
भनेपछि दमक माटोमै हुन्छ त?
दमक माटोमै हुन्छ,
पक्का हुन्छ।
यहाँहरूले हाम्रो सैन अथवा श्रमदातासँग
हुन्छ, पक्का हुन्छ।
तपाईँको आमा बाबाले के भन्दै हुनुहुन्छ?
सम्पर्क गर्न सक्नुहुनेछ र
मेरो बाबा मम्मी, मेरो परिवार सबैजना हामीहरू आएको छौँ यहीँनिर।
हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ पानी यदि पाउनु भएन भने।
सबै माटोमा। तपाईँको दमक कति नम्बर?
दमक 1 नम्बर।
र आज एकदम गर्मी छ, यो गर्मीलाई हामीले शीतलता पानीले गराउनु छ।
यही दमकमा त। भनेपछि तपाईँ एकदम माटो प्रेमी।
हजुर, हामीहरू माटो,
हुन त हामी यस्तो घाम पानी ढुङ्गा मुढा हिलो केही नटेर्ने हामी
माटो प्रेमी। तपाईँसँगै कतिजना आउनु भएको छ?
हामीहरू धेरैजना आएको छौँ, बुढाबुढी बोजूहरूदेखि लिएर बाबा मम्मी साथीहरू सबैजना धेरैजना हामीहरू आएको छौँ।
श्रमदाता हौँ, किनभने देश बचाउन र बनाउनलाई हामी अघि सरेको हौँ। यस कारणले गर्दा सम्पूर्ण श्रमदाताज्यूहरू धैर्यताका साथ
तपाईँको टोलमा माटो कतिको छन्?
हाम्रो टोलमा त माटै हो।
यहाँहरूले यो सदस्य कार्ड लिनुहुनेछ भन्ने मलाई
यहाँ त केपी ओलीको एरिया हो, अनि
केपी ओलीको एरिया थियो, अब होइन, अब माटो हो,
आशा छ। र अन्य पार्टीहरू परित्याग
अब हुँदैन।
अब छैन।
गरी हाम्रो यस गौरवशाली पार्टीमा प्रवेश गर्न चाहनुहुने महानुभावहरूको नामहरू धेरै आएको छ।
तपाईँको विश्लेषणमा समीर तामाङ, बालेन शाह, केपी ओली मध्ये तिनजनामा कसले जित्नुहुन्छ?
हुन त हामी नाम वाचन गर्न सक्दैनौँ, किनभने 100 200 भए त हुन्थ्यो,
समीर तामाङजीले नै जित्नुहुन्छ, सत्यको जित हुन्छ, हुन्छ, अवश्य हुन्छ, पक्का।
पक्का?
हामीसँग 2-3 हजार 4 हजार पुगेको छ नाम। हामीले त्यो नाम वाचन गर्न नसकौँला, तर पनि
ल, अरू के भन्न चाहनुहुन्छ?
अरू यति नै।
पक्कै पनि आज त्यसले गर्दा हामी होला हाम्रो अनुरोध, किनभने तपाईँ हामीले बाटै सुरु गर्नुपर्छ।
यति नै।
त्यो फोहोर मैलालाई चाहिँ गोजीमा राखेर सही ठाउँमा यहाँहरूले डिस्पोज गरिदिनुहोस्।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश।
को आगमन भइरहेको छ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो अगाडि गेटको लाइनमा, गेटको साइडबाट लाइनबद्ध भएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु र हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरूलाई त्यहाँ हाम्रो उपस्थित महानुभावहरूलाई व्यवस्थित ढङ्गले राखिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ आउँदै हुनुहुन्छ।
हर्क साम्पाङको पर्खाइमा हुनुहुन्छ। दमक यतिखेर माटोमय बनाउनको लागि श्रम संस्कृति पार्टीका कार्यकर्ता, नेता सबै खटिराख्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ टन्टलापुर घाममा टिलटिल र पिलपिल
मैले अघि पनि भने, हामीले जति पनि फोहोर मैलाहरूलाई
हर्क साम्पाङको पर्खाइमा हुनुहुन्छ।
जता पाए त्यहाँ नफेकौँ, एक ठाउँ सही ठाउँमा हामीले फोहोर मैलालाई।
घामले तालुमा आलो आउनु आँटिसक्यो, तर पनि घाम टेढेका छैनन्।
उपस्थित सम्पूर्णले उद्घाटन कार्यक्रममा ताली बजाएर सरिक भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के गरे होला?
मन लाग्यो अरे हौ।
होइन, उहाँहरूले
ए केही पो गर्नुभयो, अगाडि पो जानुभयो त हौ झम्मै।
साइड लाग्दिनुहोस् न। गाह्रो छ हौ, पहिला जस्तो छैन हौ।
हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। यहाँहरू उपस्थित महानुभावहरूलाई म धैर्य धारण गरेर रहिदिनको निम्ति म अनुरोध गर्दै यहाँहरूलाई म आफ्नो कार्यक्रम सटासट अगाडि बढाएर सहयोग गर्नेछु। यस पश्चात हाम्रो श्रम संस्कृति पार्टीका श्रम राष्ट्रिय गीत भन्ने छ, यो धरती यो आकाश भन्ने। प्राविधिक साथीलाई यो गाना बजाइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरूले हात हल्लाएर यो हाम्रो श्रम राष्ट्रिय गीतलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
मलाई पनि खिच्नुपर्छ नि त।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यही देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउन देश, श्रमरूपी महल फलाऊ यो देश, श्रमरूपी महल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म चढ्छु भनेको।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हामी आज झापा क्षेत्र नम्बर 5 को चुनावी आमसभामा छौँ।